अध्यक्षज्यू, हाम्रो सान टेलिभिजनमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अब हामीले आज कुराकानी गरौँ यो धर्म र राजनीतिको विषयमा हामी कुराकानी गर्दैछौँ। यो धर्म र राजनीति बिचमा सम्बन्ध छ कि छैन, हुनुपर्छ कि हुनु हुँदैन?
अब हुन त मानिसहरूको आफ्नो आफ्नै विचार होला, आफ्नो आफ्नै धारणा होला, तर मेरो विचारमा चाहिँ धर्म राजनीति एक हिसाबले अब धर्ममा एकदम लिप्त भएर गएको छ भने उसलाई राजनीतिको केही महत्त्व नै रहँदैन।
हजुर हजुर
तर धर्म पनि अलि अगाडि बढाउनु पर्ने, एउटा देशको लागि पनि सोच्नु पर्ने, राज्यलाई पनि हामीले केही सहयोग गर्न सकिन्छ कि भन्ने भावनाले धर्म गऱ्यो भने अवश्य नै राजनीतिको सपोर्ट चाहिन्छ नै।
हजुर
त्यसले गर्दाखेरि राजनीति चाहिँदैन भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर। हामी खास गरी अब धर्म भनेको त मान्छेको आस्थासँग सम्बन्धित भयो होइन, त्यसमा चाहिँ धार्मिक आस्थाका कुराहरू भए। अब राजनीति भनेको त नितान्त राज्य सञ्चालन कसरी गर्ने भन्ने हो होइन। अब राज्य सञ्चालन अलग पाटो हो, धार्मिक आस्था अलग पाटो हो, होइन र?
एक हिसाबले तपाईँको कुरो सही पनि हो। समाजले धेरैजसोले सोच्ने पनि त्यही छ, धर्मको पाटो अर्कै, राजनीति राज्य सञ्चालन गर्नेको पाटो अर्कै। त्यहाँ त अनेक किसिमको आर्मी हुन्छ, पुलिस हुन्छ, अब छलकपट हुन्छ, इत्यादि हुन्छ भन्ने हुन्छ। र पनि अहिलेको जुन यो परिस्थितिमा हामीले देख्दाखेरि अब साँच्ची नै राजनीतिज्ञहरूले पनि आफ्नो देशको माया मोह र साँच्ची नै ती देशलाई विकास गर्न चाहेको अथवा देशलाई चाहिँ संरक्षण गरेर राख्न सक्ने त्यस्तो खालको राजनीतिज्ञ भयो भने त धेरै राम्रो हुन्थ्यो। त्योसँग त धर्म जुन धार्मिक व्यक्तिहरूले त्यसमा कुरा उठाउनु पर्ने कुनै जग्गा नै थिएन, ठाउँ नै थिएन, स्थानै थिएन। र पनि अहिलेको अवस्थामा धर्म अति आवश्यक त भइसक्यो राजनीतिक क्षेत्रमा पनि।
हजुर
मैले देख्दाखेरि किन भन्दाखेरि यो अहिले राजनीतिमा चाहिँ धेरैजसो छलकपट व्याप्त भएकोले गर्दाखेरि अब त्यसलाई कतिपय त धर्मले पनि सच्याउन गाह्रो भइसक्यो।
हजुर हजुर। फेरि हुन त धर्मै भनेर केलाई भन्ने? धर्म भनेको कतिपयले भन्छन् गुण हो, धारणा हो, जस्तो कागती अमिलो हुनु उसको धर्म हो भन्छन्। कतिपयले धर्मलाई समाज सेवा हो, मानव सेवा हो, होइन, ईश्वरको सेवा हो, स्वर्ग मोक्षको प्राप्ति हो भन्ने खालले पनि व्याख्या गर्छन्। यहाँले चाहिँ धर्म आफैलाई कसरी व्याख्या गर्नुहुन्छ?
धर्म स्वयं त एउटा नित्य चिज जस्तोलाई मानिन्छ, नित्य वस्तु जस्तोलाई हामीले त्यसलाई कसरी हामीले अँगाल्ने भन्नेमा मात्र फरक हो।
हजुर
अब त्यसमा कसैले एकदम गहिराइसँग अँगालेको हुन्छ, कोहीले सामान्य मात्र हेरेको हुन्छ, कोहीले सामान्य म चाहिँ यो फलाना धर्म मान्ने हो भन्ने हिसाबले मात्र बोकेको हुन्छ। त्यसैले गर्दाखेरि त्यो भित्र पनि अलग अलग पाटोहरू पनि छ।
हजुर
मैले देख्दाखेरि चाहिँ धर्म भन्ने कुरो संसारबाट मोक्ष प्राप्त गर्ने, मोक्ष प्राप्त गर्ने एउटा विधि हो।
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि राजनीति भनेको एउटा देशलाई कसरी विकास र संरक्षण गर्ने भन्ने विधि पद्धति मैले देखेँ, मैले बुझेअनुसार।
हजुर हजुर
त्यसैले गर्दाखेरि हाम्रो एसिया र युरोपमा धेरै फरक देख्यो।
हजुर
वेस्टर्न कन्ट्री र हाम्रो यो एसिया कन्ट्रीमा, एसियामा जति पनि मानिस छ धर्मप्रति एउटा आस्था र विश्वासको भरमा मान्छेहरू धेरै चलिरहेको छ।
हजुर
अहिले पनि 100मा 75% त धर्ममा जुन भिजेको मानिसहरू नै छ।
हजुर
उहाँहरू यो सरकारी जति पनि कानुन त्योभन्दा पनि धर्म चाहिँ उच्च ठान्छ।
हजुर
किन भन्दाखेरि अहिलेको मान्छेहरू तपाईँलाई केही कानुनहरू अथवा राज्यले जुन लगाएको जुन हत्कडी भनौँ अथवा क्राइम भनौँ, त्यो आरोप भनौँ, त्योभन्दा पनि डराउने चाहिँ धर्मलाई डराउँछ ती धर्म गर्ने व्यक्तिले चाहिँ।
हजुर हजुर हजुर
किन भन्दा धर्म गर्ने त त्यो कसैले ढाकछोप गरेर मिल्दैन, त्यो त भोलि तपाईँले भोग्नुपर्ने दुःख त अवश्य नै भोग्नु नै पर्छ।
हजुर हजुर
त्यसैले गर्दाखेरि ती धार्मिक व्यक्तिहरूले चाहिँ यो कर्म हेतु फल भनेर भनिन्छ हामीले, त्यसमा विश्वास गरेकोले गर्दाखेरि पनि राजनीति त अब तपाईँ ढाकछोप पनि गर्न मिल्यो।
हजुर
हामीले हाम्रो आँखा अगाडि प्रश्नै प्रश्नै छ, कतिपयले देख्दा देख्दै पनि ढाँटिरहेको छ, छलिरहेको छ, तर पनि धर्ममा त्यसरी छल्न मिल्दैन।
हजुर हजुर
त्यो बुझेकोले गर्दाखेरि हाम्रो एसिया कन्ट्रीमा चाहिँ सरकारको कानुनलाई भन्दा पनि धर्मलाई डराएर मान्छेहरू अलि नैतिकतावान देखिन्छ।
हजुर। अनि जस्तो अब अहिले कतिपय देशमा धर्मको नाममा राजनीति गरिरहेको पाइन्छ, अर्थात् बुद्धिज्म भनौँ, हिन्दुज्म भनौँ वा क्रिस्चियन, इस्लामिक स्टेट वा अनेक नाममा, यो चाहिँ कति ठिक हो त?
त्यो साँच्ची नै एउटा दुःखदायी कुरा पनि हो। धर्मको नाममा राजनीति र स्वार्थ त्यहाँ मिसिएको चाहिँ साँच्ची नै धर्म भन्ने नै समाज सेवा हो र एउटा मानव सेवा हो।
हजुर हजुर
धर्म भन्ने काम नै त्यो मानव सेवा गर्दा गर्दै गर्दै ऊ माथि हामीले बोधिसत्व भन्छौँ, ती बोधिसत्व प्राप्त गर्ने व्यक्ति भइसकेपछि यो त्यो भनेर छुट्याउने विषय नै हुँदैन।
हजुर हजुर
त्यसैले गर्दाखेरि कसैले ती धर्मको नाममा आफ्नो स्वार्थीपना जोडेर राजनीति गर्छ भने त्यो चाहिँ गलतै देखिन्छ हामीले सरासरी हेर्दाखेरि चाहिँ।
हजुर
तर केही सहयोग पुर्याउनको लागि अथवा देशलाई विकास गर्नको लागि जस्तै मानिसमा आएको जुन आहट भनौँ, एउटा दुःखद घटनाबाट बचाउनको लागि त्यसमा चाहिँ राजनीतिले गर्दाखेरि कसैलाई त्यहाँ दुःख पीडित परेको छ भने त्यसलाई बचाउनको लागि चाहिँ धर्मले साथ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। अहिले पनि विश्वका धनी राष्ट्रहरू, शक्ति राष्ट्रहरूले अन्य सामान्य गरिब राष्ट्रहरूमा धार्मिक सङ्घ संस्था मार्फत आफ्ना कुराहरू लाने, ती देशहरूको राजनीतिमा हस्तक्षेप गर्ने, बाहिर हेर्दाखेरि सहयोग गरे जस्तो देखिन्छ तर भित्रभित्र आफ्नो स्वार्थ पूर्ति गर्ने गरेको पाइन्छ। यो चाहिँ कति उचित होला त?
अब हुन त हाम्रो उहिले बाबुबाजेले भनेको जस्तो आफ्नो मानो खाएर अर्काको के कोट्याउने भनेको जस्तो पनि लाग्छ।
हजुर
यसमा चाहिँ साँच्ची नै भन्नुपर्दाखेरि पनि अब धर्म भन्ने एउटा स्वतन्त्र हो।
हजुर
तपाईँले जुनैसुकै धर्म आफूले इच्छाएको जुन धर्म मान्न सक्नुहुन्छ,
हजुर
तर ती धर्मको नाममा कसैले त्यो एउटा आफ्नो स्वार्थ लाद्ने भनौँ अथवा जस्तो आफ्नो देशको लागि कसैले अर्कोमाथि हस्तक्षेप गर्ने त्यो खालको प्रविधि छ भने त्यसलाई त हामीले दुःखद नै मान्नुपर्छ।
हजुर हजुर
किन भन्दा धर्मको नाममा अरूलाई हस्तक्षेप गर्ने नै होइन।
हजुर
धर्म भन्ने कुरा नै ती दुःखबाट बचाउने हो नि। कसलाई दुःख परेको छ, कुन चाहिँ पीडित छ, त्यो पीडितलाई बचाउनेको नाममा चाहिँ अनि कसैले त्यो आफ्नो स्वार्थ लाद्छ भने त्यसलाई धर्म भन्न सकिँदैन हामीले। त्यो धर्मको एउटा ढोङ्गी पिटेको मात्रै हो, बाहिर देखाउटी धर्म भयो तर भित्र अर्कै जुन धन्दा चलाउने त्यो हिसाबले गरेको छ भने त्यो सरासरी गलत देखिन्छ।
हजुर। नेपालमा पनि यो राजनीति र धर्मलाई जोडेको देखिन्छ। कोही कोही अब दलहरूले त धार्मिक कुरै एजेन्डा बनाएर आफ्नो अगाडि पनि बढेका छन्। अब कतिपयले फेरि विदेशी, खास गरी पश्चिमा अमेरिकी देशहरूसँग सहयोग लिने, उनीहरूका एजेन्डा देशमा लागू गर्ने गरेका छन् भनेर पनि भन्छन्। यहाँलाई त्यो कस्तो लाग्छ?
अब त्यो भन्छ पनि, अब कुनै कुनै एकादुई हामीले देखेका पनि छौँ त्यस्तो। त्यो धर्मको नाममा कसै कसैले त्यस्तो खालको गरेको छ भने, साँच्ची नै धर्मको नाममा सहयोग दिएको छ भने त्यहाँ स्वार्थ जोडेकै हुँदैन। साँच्ची नै त्यो धर्मको हिसाबले दिएको भने जुन दियो दान सक्यो, फेरि मेरो पछि मैले यस्तो दिएको होइन, मलाई चाहिँ यो चाहिँ खोइ त भनेर त्यस्तो खालको भाग खोज्यो भने त्यसलाई धर्मदान पनि भनिँदैन, त्यसलाई त व्यापार भनिन्छ हामीले, बिजनेस।
हजुर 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 हजुर
बिजनेसको के हुन्छ त, गिभ एन्ड टेक, हुन्छ र लगानी गरेको पछि त्यसको प्रतिफल खोज्छ।
लगानी गरेपछि प्रतिफल। हजुर
विदेशीहरूले पनि अहिले त्यही हो, उसले लगानी गरेको छ भने उसले केही न केही फल त त्यसको प्रतिफल त उसले पक्कै पनि खोज्छ नै।
हजुर
धर्ममा पनि साँच्ची नै त्यस्तो खालको सोचाइ बोकेर सहयोग गरेको छ भने, गिभ एन्ड टेकको जुन कार्यनीति चलाएको छ भने त्यसलाई हामीले धर्म भन्नु मिल्दैन, त्यो एउटा बिजनेस हो।
हजुर। अब अलि फरक प्रसङ्गतर्फ लागौँ। अब यहाँ गुम्बा विकास समितिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
अहिले पछिल्लो समयका गुम्बा विकास समितिका गतिविधिलाई पूर्व अध्यक्षको हैसियतले कसरी हेरिरहनु भएको छ?
अब यो दुःखद घटना भनौँ अथवा संजोगवश भयो भनौँ, पहिलाको भन्दा अहिले दयनीय नै देखिन्छ।
हजुर हजुर
किन भन्दाखेरि यो बिचमा कोभिडले पनि धेरै सतायो र लगभग लगभग 2-3 वर्ष नै बन्द हुने अवस्थामा जुन देखिएकोले गर्दाखेरि त्यो कोभिडको घटनाले गर्दा पनि काम गर्न नसकेको होला, त्यो आफ्नै ठाउँमा छ।
हजुर हजुर
तब बाहिरी रूपमा पनि सायद पहिलाको भन्दा अलिक कम नै देखिन्छ चहल पहलहरू।
हजुर
किन भन्दा हरेक चिज पहिलाको जुन बजेट थियो त्योहरूभन्दा पनि अहिले न्यून छ भन्ने मैले बुझेको छु।
हजुर
सायद मन्त्रालयहरू हेरफेर भएर पनि हुनसक्छ अथवा पहल कदमीहरूमा केही कमी कमजोरीले पनि हुनसक्छ। त्यसमा त धेरै काम गर्न सकिन्थ्यो भनेको जस्तो काम चाहिँ नभएको नै देखिन्छ।
हजुर हजुर
त्यसमा हामी मात्रै होइन, हाम्रो नेपाल मात्रै होइन कि अरू देशहरूमा पनि धेरै जुन घटना भएको छ, अब यसले विकास हुनलाई अवरोध पुऱ्याएको छ र त्यसले गर्दाखेरि पहिलाको भन्दा अलि न्यून नै देखिन्छ।
हजुर हजुर। जस्तो अब गुम्बा विकास समितिलाई अझ प्रभावकारी तरिकाले अगाडि बढाउन सरकारले के गरोस्, गुम्बा विकास समितिका पदाधिकारीले के गरून् भन्ने यहाँको सुझाव छ?
साँच्ची नै गुम्बा विकासको लागि गुम्बा विकासको विकास भन्ने नै नेपाल सरकारको विकास हो। नेपाल सरकारको विकास भन्ने नै एउटा राज्यमा जति पनि नेपालमा रहेका नेपाली जनताहरूको जुन सुख र शान्ति ल्याउने एउटा पाटो भएकोले गर्दाखेरि गुम्बा विकास चाहिँ मैले सरासरी देख्दाखेरि त्यहाँ अनेक किसिमको दबाब त छँदैछ र धेरैजसो त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि काम गर्न दिएको छ तर पनि हात बाँधेर राखे।
हजुर हजुर
जस्तै उदाहरण एउटा पौडी खेल्नलाई स्विमिङ पुलमा लगेर छोडिदिएको छ, हात खुट्टा चाहिँ बाँधेर राखिदिएको छ, त्यस्तो पनि देखिन्छु।
हजुर हजुर हजुर
विकास पनि त्यहाँ जुन जति पनि आर्थिक पनि पर्याप्त छैन मैले देख्दाखेरि।
हजुर
र त्यहाँ भएका जति पनि कर्मचारीहरू होस् अथवा पदाधिकारी होस्, त्यसमा चाहिँ धार्मिकै व्यक्ति हुनुपर्छ भन्ने चाहिँ छैन र पनि त्यो बौद्ध धर्मको एउटा निकाय भएकोले गर्दाखेरि बौद्ध धर्मप्रतिको जुन विकास कसरी गर्ने र त्योप्रति एउटा विश्वासमा अडिग भएर काम गर्नुपर्ने चाहिँ देखिन्छ।
हजुर हजुर हजुर
कतिपय चाहिँ त्यसलाई नै जस्तै खेल सम्झेर कतिपय त्यहाँ राजनीतिक दबाब पनि हुन्छ, कतिपय कर्मचारीमा पनि केही न केही कमी कमजोरी त पक्कै पनि छ र त्यो काम गर्ने कर्मचारी पनि पक्कै पनि त्यो संस्थामा आफूले काम गरिसकेपछि आफ्नो घरको काम सम्झेर काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
हुन त जहाँ पनि त्यही हो, एउटा काम गरेपछि त्यो गऱ्यो भने चाहिँ पक्कै पनि त्यसले एउटा ठुलो फड्को मार्न सकिन्छ। नभए पहिला जे थियो त्योभन्दा बढ्ने चाहिँ होइन, अब घट्ने चाहिँ जुन क्रम सुरु हुन्छ भन्ने चाहिँ मैले देखेको छु।
हजुर हजुर। यहाँ एउटा धार्मिक व्यक्तित्व हुनुहुन्छ, एउटा अब गुम्बा विकास समितिको अध्यक्ष जस्तो सम्मानित पदमा पनि पुगिसक्नु भएको छ। यो हैसियतले हाम्रा दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? अब लगभग हामी अन्तिमतिर पनि जाउँ।
धन्यवाद, यहाँले जुन राम्रै प्रसङ्ग उठाउनुभयो, जुन त्यसमा म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि हामी नेपाली, अब बाहिर देशको मान्छेकोले भन्नुपर्ने त हाम्रो अधिकार पनि छैन, केही पनि छैन। र पनि म एउटा पूर्व राज्य निकायको एउटा जुन कार्यकर्ता भइसकेपछि हामी सबै नेपाली भइसकेपछि नेपालमा अनेक किसिमको धर्म छ।
हजुर
जस्तै बुद्धिस्ट छ, हिन्दू छ, मुस्लिम छ, अहिले जैनहरू छन्, क्रिस्चियन छ, अन्य पनि धेरै होला भित्र, त्यहीँमाथि धेरै परापूर्वकालदेखि भन्ने हाम्रो किराँत समुदायको आफ्नै छ। त्यसले गर्दाखेरि अहिलेसम्म त त्यस्तो खालको धर्मद्वन्द्व त भएको छैन, हाम्रो त्यस्तो के अरे दुर्भाग्य त्यस्तो त भएको छैन, अहिलेसम्ममा राम्रो मिलेकै छ। अझै पनि प्रगाढ एउटा कोर्डिनेसन चाहिँ हुनैपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो भयो भने त्यसको एउटा छलफल गर्ने थलो, साँच्ची नै सबैलाई मेलमिलाप बनाउने थलो त्यो छ भने सबैलाई समेट्न सकिन्छ र सबैले धर्म भन्ने नै हत्या, हिंसा, अत्याचार भन्ने चाहिँ अलग राख्नुपर्छ भन्ने मान्यता नै हो। मैले हेर्दाखेरि अरू धर्ममा पनि, जुनै पनि धर्ममा होस्, हत्या, हिंसा, अत्याचार, हामीले रिस आरिस भन्नेलाई चाहिँ टाढै राख्नुपर्छ भन्ने नै हो। त्यसैले गर्दाखेरि समग्र हामी नेपालीले पनि सोच्नुपर्छ कि हामी चाहिँ एउटा भाग्यमान, यी बुद्ध जन्मेको देश पवित्र भूमि हो र सँगसँगै यहाँ महाऋषिमुनिहरू आउनुभएको छ, उहाँहरूले जुन आशीर्वाद अधिष्ठान गर्नुभएको पवित्र भूमि, त्यो भूमिमा हामी बस्न पाउँदाखेरि हामी गर्वको साथ बस्नुपर्छ।
हजुर
गर्वको साथ भन्नुको अर्थ नै खुसीको साथ, आफू खुसी र अरूलाई पनि खुसी, खुसी दिन नसके पनि दुःख नदिउँ भन्ने नै हो।
हजुर हजुर
त्यसले गर्दाखेरि विदेशीहरू त यहाँ आउँदाखेरि आउने बित्तिकै त्यस्तो खालको एउटा पवित्र भूमि भनेर उनीहरूले ढोग्ने गर्छ। विदेशी यहाँ आउँछ त उनीहरूले लाखौँ करोडौँ खर्च गरेर नेपालमा आउँछ। यो डाँडा काँडा मात्रै हेर्नको लागि, एउटा होटलमा बसेर खानाको लागि मात्रै, यो एउटा चैत्य मात्रै बाहिर हेर्नको लागि आएको त होइन नि। उहाँ यहाँ आइसकेपछि यो पवित्र भूमिमा टेकेपछि म पनि पवित्र हुन्छु है भन्ने त्यो खालको विश्वास लिएर यहाँ आएको छ। उहाँहरूको ठुलो आशा जुन आस्था लिएर उहाँहरू यहाँ आउनुभएको छ र त्यसलाई हामीले सम्मानितको साथ उसलाई सहयोग कसरी गर्न सकिन्छ, सेवा कसरी दिन सकिन्छ भन्ने चाहिँ हामी सबैमा हुनुपर्छ। त्यो सब छ, त्यस्तो खालको जुन सोचाइ हामी सबैमा छ भने पक्कै पनि त्यो धर्मलाई पनि टेवा पुग्छ र देश विकासलाई पनि टेवा पुग्छ। र मैले जाँदा जाँदै मैले के सानो कुरा पनि राख्न खोजेँ भने धेरै जसोले छोराछोरी बोर्डिङ स्कुलमा पढ्यो, ठुल्ठुलो स्कुलमा पढ्यो, 100मा 85% चाहिँ सबै विदेशमा मात्रै पुर्याउने। अनि त्यहाँ विदेशमा पुर्याइसकेपछि त्यहाँकै पिआर लिने, कुनै ग्रिन कार्ड लिने, के के लिने, अनि आफ्नो विकास देशमा के पैसा मात्रै भएर विकास हुने हो र? देशमा मान्छे चाहिँ छैन भने पैसाले मात्रै त गर्ने के त? त्यसैले गर्दाखेरि देश विदेश सबै जहाँ पनि बसेकोहरूलाई चाहिँ मैले के पनि भन्न चाहेँ भने आउनुहोस्, आफ्नै देशमा विकास गरौँ। तपाईँ अरू देशमा जानुभयो, तपाईँको घरको समस्याले गर्दाखेरि बस्नुहोस्, धेरै होइन कि 10 12 10 15 वर्ष बस्नुहोस्, 2-4 पैसा कमाउनुहोस्, त्यो ठुलो कुरा भएन। तर पनि त्यहाँ केही सिप सिकेर आउनुहोस् र आफ्नै देशमा विकास गर्नुहोस्। साँच्ची नै त्यो तपाईँले ठुलो सिप यहाँ ल्याएर यहाँ जनमानसमा त्यसलाई जुन विसर्जन गर्नु पऱ्यो भने त्यो समाजमा तपाईँले दिनु, त्यो खालको ज्ञान दिनुभयो भने देश पनि विकास हुन्छ र नेपालमा तपाईँको इतिहास पनि रहन्छ। नभए तपाईँ त शरणार्थी भइसक्यो अरूको देशमा, आफ्नो देश छोड्यो, अरूको देशमा गएपछि त त्यहाँको शरणार्थी हो। अब शरणार्थी हुँदै हुँदै बिस्तारै त्यहाँको नागरिक बन्ने होला। त्यो क्रम त धेरै लामोको प्रोसेसको कुरा हो। त्यसैले गर्दाखेरि आफ्नो देशलाई सम्झेर मात्रै नहुँदो रहेछ र देशको नागरिक बन्नु पर्दो रहेछ। देशको नागरिक भन्ने नै बाहिर म चाहिँ नेपाली हो भन्नेले मात्र नागरिक नहुँदो रहेछ। त्यसले गर्दाखेरि सबै आउनुहोस् एकसाथ। हामी पहिला पूर्व भनौँ अग्रजहरूले जति यहाँ दुःख भोग्नु भएको थियो, पसिना रगत यो संसारमा यो नेपालमा जति पनि पसिना भोगेर उहाँहरूले दुःख मेहनत गर्नु भएको थियो, त्योभन्दा अहिले त यहाँ त धेरै विकास भइसकेको छ। हाम्रै बाजेहरूको पालाको भन्दा अहिले धेरै विकास भइसकेको छ। यातायातमा भनौँ, हवाईजहाजमा भनौँ, अथवा अन्य चिजमा भनौँ, हरेक चिजमा विकास भएको छ। त काम चाहिँ स्वयंले गर्नु नै पर्छ, त्यसमा हामीले मेहनत गर्नु नै पर्छ। मेहनत गऱ्यो भने अवश्य नै त्यसको फल चाहिँ हामीलाई पाउने नै छ भन्दै मैले सबैले धर्ममा आस्था राख्ने नराख्ने जुनै पनि जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई आफ्नो देशमा आफ्नो देशको लागि माया गर्नुहोस्। आफ्नो देशलाई सधैँ हृदयमा राखेर तपाईँहरूको सहयोग भन्ने नै आफ्नो देशलाई एउटा विश्वाससँग देशको भूमिमा कसरी स्पर्श हुँदै नछुट्ने हिसाबले, जस्तै एउटा सिक्काको पाटो कहिले पनि नछुट्ने हिसाबले हो, त्यो खालको हृदय तपाईँले राखिदिनुहोस् भनेर त्यो विनम्र आग्रह गर्दै मैले सबैलाई मिठो नमिठो जुन कुराहरू पस्काए त्यसमा केही त्रुटि छ भने गल्ती क्षमा याचना गर्न चाहन्छु पनि।
हजुर, हस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, त्यसको लागि यहाँलाई हाम्रो सान टिभीको तर्फबाट पनि धेरै आभार व्यक्त गर्दछु।
र हस् त, धन्यवाद। यो सान टिभीलाई पनि धेरै जुन धन्यवाद मुरी मुरी, उहाँले आज यो मलाई मौका दिनुभयो। यो उहाँको सौन्दर्य मार्गलाई कतै भुल्ने छैन र यहाँहरूले पनि यो टिभीलाई माया गरिदिनुहोस् भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्।